मान्य सदस्य श्री जनार्दन शर्मा संक्षिप्तमा प्रश्न राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही भाद्र 17 गते रुकुम पश्चिम चौरजारी नगरपालिका केन्द्र भई हावाहुरी सहितको वर्षाले ठुलो जमघटको क्षति भएको छ। 4:30 बजे चौरजारी नगरपालिका वडा नम्बर 6 धरतीगाँडा आधारभूत विद्यालयमा पढी फर्कँदै गर्दा खरे खोलामा आएको एकाएक आएको बाढीले रत्नबहादुर बुढाथोकीका 8 वर्षीय छोरा मनोज बुढाथोकी र 4 वर्षीय छोरी भावना बुढाथोकीको खरे खोलाले बगाएर मृत्यु भएको छ। सर्वप्रथम म मृतक बालिकाहरू बालबालिकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जाजरकोटको मा चट्याङ परी एकजनाको मृत्यु भएको छ र चौरजारी वडा नम्बर 1, 2, 3, 6, 12, 8 लगायतका समग्र पालिकाभरि सल्यानको केही भाग र जाजरकोटको केही भागमा यो हावाहुरी सहितको अविरल वर्षाका कारणले त्यहाँको मुख्य बाली, किसानको मुख्य बाली मकै बाली हो। मकै बाली पूर्ण रूपले नष्ट भएको छ र ठुलो क्षति भएको छ। घरका टिनका छाना भएका घरका छानाहरू उडाएर क्षति गरेको छ। उक्त क्षतिबारे आवश्यक राहत र क्षतिपूर्तिका लागि म स्थानीय सरकारले पहल गरिरहेको छ।